मलाई जलाउँदा जति लाग्छ अग्नि, तिमीलाई नि चाहिने त्यति हो। मलाई पुर्दा जति लाग्छ जमिन।
यात्रा सहज र कठिन कस्तो रोज्ने त्यो व्यक्तिमा भर पर्छ। सहज रूपले यात्रा गर्नेहरू र कठिन तर साहसिक यात्रा गर्नेहरूमा केही भिन्नता भने पक्कै हुन्छ। हामी यही कठिन यात्राको बाटो कोर्ने काम गरिरहेका थियौं, अर्थात् हाम्रो यात्रा सोझिएको थियो अन्नपूर्ण बेस क्याम्पतर्फ।
कर्ण सर हिँडाइ अलि भएन है, हिँडाइ भएन बिहान।
चप्पल सुरु सुरुमा लगाएको छु त अलिक मजा आएन कि। बिन्दास बिन्दास, जिन्दगी चल्न त चल्या छ।
जेठ महिना उच्च गर्मी हुने र पानी पनि कम पर्ने महिना हो, तर यो वर्षको जेठमा भने पानी परिरहेको थियो। पानीले यात्रा रोक्ने त होइन भन्ने डरका बीच 2081 जेठ 18 गते काठमाडौँबाट पोखरातर्फको यात्रा तय गरियो। काठमाडौँबाट अन्नपूर्ण बेस क्याम्प जाने सहयात्रीहरू थियौं कर्ण सञ्ज्याल, ध्रुब लामिछाने र म टीकाराम खड्का। तीनजनामा ध्रुवजी र कर्णजी भने विमानस्थल नपुगुन्जेल अपरिचित हुनुहुन्थ्यो। पहिलो भेट पहिले नै उहाँहरूबीच रोचक घटना घट्यो। रोचक त के भइदियो भने कर्णजी जहाज उड्ने समय हुँदा पनि आइपुग्नु भएको थिएन। फोनमा मैले उहाँलाई कता हो के हो भन्दै कुरा गरिरहेको थिएँ। यत्तिकैमा ध्रुवजीले धनगढीको बसमा चढे जस्तो लाग्यो क्यारे साथीलाई, आउँदैनन् त भनेपछि त्यो कुरा कर्णजीले सुनिसक्नुभयो। यसरी सुरु भएको यात्रा पोखरामा ओर्लिएसँगै नयाँ पुलका लागि तय गरियो। विमानस्थलमा ट्याक्सीलाई मिलाएर जाने भन्दै 2500मा डिल गरियो। पोखरा नरोकिएरै हिँडियो। नयाँ पुलमा पुग्दा दिउँसोको 1 बजिसकेको थियो। नयाँ पुलमा खाना खाएपछि हाम्रो यात्रा झिनुसम्म गाडीमै हुने थियो, तर गाडीमा समितिको सिन्डिकेट 5000 नभई गाडी नगुड्ने। गाडीलाई 4500मा मिलाएर लाग्यो झिनुतर्फ। झिनुसम्मको यात्रामा कर्ण, ध्रुव र म करिब घुलमिल भइसकेका थियौं। झिनु पुग्दा 4 बजिसकेको थियो। 4 बजे झिनुबाट ठाडो उकालो लागेर छोमरोङ पुग्नुपर्ने। हिँडियो छोमरोङतर्फ।
एकदम मजाको इन्भाइरोमेन्ट छ। देख्नु त अलिकति यो स्विजरल्यान्ड भन्दा कम छ त छैन नि, हेर्नु त अनुकन्टार जस्तो लाग्यो पनि पुरा सुखद मजाले सबै बाई नेचर टु क्रिएचर भन्ने त।
छैन सर। सिन्की हेर्नुहोस् होइन कति मजाको छ। सिन्की हेर्नुहोस्, तपाईँहरूलाई चाहियो भने यहाँ दाइकोमा आउँदा नि हुन्छ। के को सिन्की हो यो?
सिन्की।
सिन्की होइन?
ढकाइ हो, ढकाइ।
गुन्द्रुक होइन यो?
गुन्द्रुक।
हो,
ए के को यो लेकको?
लेकको
ए सिन्की होइन?
सिन्की।
कस्तो अनि सिन्कीका जस्तै बास्ना आएको छ त।
गुन्द्रुकको। हामीलाई त
ए केजीको कसरी छ? केजीको?
त्यसो त हामीलाई बेच।
ए 7000। ए
छोमरोङ पुगेपछि सिनुवा पुग्ने अठोटका साथ हिँडेपछि हामी राति 8 बजे सिनुवा पुग्यौं।
यति बेला हामी सिनुवाको अप्पर सिनुवा हाइजेस टूमा पुगिरहेछौँ। अब हाम्रो गन्तव्य देउराली। देउराली गएर माछापुच्छ्रे
ड्याम्बो दोभान, ड्याम्बो दोभान।
होइन, अनि देउरालीबाट हामी अन्नपूर्ण माछापुच्छ्रे बेस क्याम्प पुग्छौँ अनि त्यहाँ गएर खाना खाने भन्ने सोच छ।
काठमाडौँबाट हिँडेको पहिलो बास भयो लोअर सिनुवामा।
सिनुवामा बास बसेका हामी बिहान 7 बजे अन्नपूर्ण बेस क्याम्पतर्फ लाग्यौं।
चम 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 चम्केका तारा टिप्छु म भन्दिन, तिमीसँग भएको चोखो माया देऊ अरू केही माग्दिन। यो मन दिए लौ जीवन दिए लौ, जुनी जुनीलाई तिम्रै भई मैले भनिदिए लौ। ओ हो रे ओ रे ओ रे ओ हो रे ओ रे ओ रे ओ हो रे ओ रे ओ रे ओ रे ओ हो।
अहिले हामी अन्नपूर्ण बेस क्याम्पको सिनुवाको अप्पर सिनुवाबाट पनि 2 घन्टा माथि लागिसकेका छौँ। अब हाम्रो भनेको देउरालीतिर बास हुन्छ कि आज अन्नपूर्ण बेस क्याम्पै पुग्न सकिन्छ। त्यसमा हिँडाइ हाई अल्टिच्युडको कारणले गर्दाखेरि धेरै हिँड्न सकिँदैन। एकदम रमणीय स्थल छ।
अब हामी अहिले अन the way यात्रामै छौँ। हामीले स्वदेशी तथा विदेशी पर्यटकहरू बाटोमा प्रशस्त मात्रामा भेटिरहेका छौँ।
सिनुवाबाट उकालो लागेको हाम्रो टोली ब्याम्बो, हिमालयन, दोभान, देउराली हुँदै दिउँसोको 3 बजेतिर माछापुच्छ्रे बेस क्याम्प पुगिसकेका थियौं।
सम्भवतः यो अन्नपूर्ण बेस क्याम्पबाटै आएको पानी हुनुपर्छ भन्ने लागिरहेछ मलाई। असाध्यै चिसो। ओहो, अलिकति खाएर पनि टेस्ट गरेर हेरौँ है कस्तो थियो पानी हेर्नु चाहिँ।
ल ल,
खाएर टेस्ट गरौँ होइन।
यो पानी हामी बेच्न सके।
नेपालले हिमालयन पानी ब्रान्डिङ गर्ने कुरा जुन गरिरहेछ, त्यो पानीको ब्रान्डिङ गर्न सकियो भने हामी पानी बेचेर धनी हुनेवाला छौँ। यस्तो मिठो पानी, यति स्वच्छ सफा पानी कहाँ पाइन्छ होइन? त्यही भएर be aware, all the citizen, all the citizen, all the people be aware.
Upper Doban यहाँबाट लगभग हामी 1 घन्टा 15 मिनट जतिको हिँडाइमा अब ठाडो उकालो छ। त्यो हिँडाइमा हामी हिमालयनमा पुगेर खाना खाने सोच गरिरहेछौँ।
यो कति सालमा चाहिँ यहाँ घरहरू पनि पुरिएका हुन्। यो यसमा चाहिँ लगभग 56 के अरे 17वटा हो कि 18वटा होटलहरू पुरिएका छन् अरे सब यो पहिरोले।
ल हो
साँच्चै हो।
2 घन्टाको डेस्टिनेसन तय गरेर छौँ हेरौँ। पुगिन्छ पुगिँदैन।
Let's see, हेरौँ होइन।
3200 मिटरमा आइसक्यो।
माछापुच्छ्रे बेस क्याम्पमा भने बडो गजबको अनुभूति गर्न पाइयो। रम्बा चाउचाउ उमालेर खाएको प्रति चाउचाउ 450। तीनवटा चाउचाउ खाएपछि हामीले भुक्तानीका लागि क्युआर माग्यौं। साहुजी अन्कनाए, क्यास देऊ भन्न थाले। हामीसँग क्यास कति पनि थिएन। क्यास भए छुट दिन्छु भन्न थाले। पर्यो फसाद। क्युआरमै पेमेन्ट गरेपछि जतिका त्यति गर्नु पर्यो। माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्ण बेस क्याम्प पुग्नै पर्ने अठोटका साथ हिँडियो। साँझको मौसम खुल्दै थियो। माछापुच्छ्रेले स्वागत गर्दै थियो। झोला पल्टाएर फोटो भिडियो कैद गर्दै थियौं। यसरी नै हामी एमबिसीबाट हिँडेको 2 घण्टामा साँझ 7 बजेतिर अन्नपूर्ण बेस क्याम्प पुगिसकेका थियौं।
रम्बा चाउचाउ गार्लिक भन्यो, त्यो अनियनको धुलो मिसाएको त्यो मिक्स खाइयो होइन। एउटा चाउचाउको मूल्य 540, 540 रुपिज होइन। अनि यहाँ एउटा चाहिँ रोचक कुरा चाहिँ तपाईँहरूलाई के भन्छु भने यहाँ इन्टरनेटको स्पिड असाध्यै राम्रो छ, यहाँ इन्टरनेट पुगेको छ, वाइफाई छ होइन। तर त्यो साउजी चाहिँ के भन्छन् भने तपाईँहरू स्क्यान गर्ने हो भने चाहिँ डिस्काउन्ट दिन सकिन्न, क्यास दिनुभयो भने चाहिँ डिस्काउन्ट हुन्छ अरे क्या। फेरि हामी कस्तो भयो भने क्यासै नबोकिकन आइयो। आज यस्तो फन्नी यस्तो इन्ट्रेस्टिङ पार्ट छ होइन। अनि हामीले चाहिँ 540कै दरले तिर्नु पऱ्यो क्या, नभए ऊ 1600 नै लिन तयार थियो। अब 150को कालो चिया खाइयो। नेपालको टुरिज्म प्रमोट गर्ने हिसाबले हिँडेका यात्रीहरू हौँ हामी होइन। त्यही भएर हामीलाई यो यति तिर्यो भन्ने भन्दा पनि यहाँको अवस्था यो रहेछ भनेर एउटा सामान्य जानकारी दिन खोजेको हो। अनि म अर्को कुरा चाहिँ तपाईँलाई के भन्छु भने यहाँनिर यो ठ्याक्कै यो डाँडो छ, डाँडो त भन्ने होला होइन। योभन्दा यतापट्टि ठ्याक्कै माछापुच्छ्रे हिमाल छ। माछापुच्छ्रे हिमालमा पनि खास धेरै बाक्लो हिउँ चाहिँ छैन, काला पत्थर जस्तो देखिन्छ होइन। हामी तल एउटा ग्लासियर पनि छ हामीसँग, त्यो जोड्ने नै छौँ। ग्लासियर मुनिको त्यो भुवाङ त्यो सबै देखाउँछ। तर हाम्रो हिमाल, हाम्रो सभ्यताहरू काला पत्थरको रूपमा परिणत हुँदैछन्। हिमालमा हिउँ छैन। जलवायु परिवर्तनले गर्दा त्यसको प्रभाव चाहिँ यति धेरै नराम्रोसँग परेको छ। त्यो कुरा चाहिँ हामीले फिल गर्नलाई यहाँ आउनुपर्छ होइन। भने हिमाल पुरै कालो देखिन्छ क्या, नभए त सेतो देखिनुपर्ने, हिमाल टललल हाँसेको देखिनुपर्ने होइन। त्यो रौनक चाहिँ छैन। त्यो कुराले एउटा चाहिँ खिन्न चाहिँ अलिकति मलाई चाहिँ खिन्न बनायो, किन भन्दा ग्लोबल वार्मिङको कुरा जसरी नेपाललाई त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ, त्यो कुराले त हिमाली जनजीवन त तहस नहस हुन्छ नै होइन। हिमाली जीवन तहस नहस हुनु भनेको के हो भने नेपालको एउटा चाहिँ सोसाइटी अथवा त्यो कल्चरल भ्यू अफ पोइन्टबाट ठुलो कुरा ह्रास हुनु हो होइन। किन भन्दा हाम्रो हिमाली क्षेत्रमा बस्ने जुन समुदाय छ, त्यो क्षेत्रमा बस्ने बसोबास गर्ने जुन एउटा चाहिँ कम्युनिटी छ, त्यो कम्युनिटीलाई त प्रत्यक्ष रूपमा त्यसले ठुलो प्रभाव पारेको छ। अब हिमाल यसै गरी काला पत्थरको रूपमा परिणत हुँदै गयो भने यसको प्रभाव के होला, यहाँबाट आउने पानीको बहाव कस्तो होला होइन। अनि यहाँबाट आउने पानीको बहाव कम भयो भने हामीले वाटर रिसोर्सेस कसरी प्रयोग गर्छौँ होला। नेपाल जलस्रोतको धनी देश, अब यो दोस्रो तेस्रो भनियो, त्यो खास तथ्यपरक चाहिँ त्यो थिएन होइन। त जे भए पनि नेपाल जलस्रोतमा धनी नै छ। अब हामीले अहिले ग्रिन इनर्जीको रूपमा विभिन्न किसिमका हाइड्रोका कुरा गरिरहेछौँ, विद्युत उत्पादनको कुरा गरिरहेछौँ, तर हिमाल यसै गरी काला पत्थर भयो भने के हामी हाइड्रो पावरहरू, विद्युत गृहहरू सञ्चालन गर्न सक्षम हुन्छौँ? मलाई त लाग्दैन त्यस्तो। किन भन्दा हामीले अब हिमाल जोगाउन सकिएन, जलवायु परिवर्तनलाई रोक्न पहल गर्न सकिएन भने हाम्रो पुस्ता अथवा हामीभन्दा एक पुस्ता पछाडि चाहिँ ठुलो सङ्कटमा बेहोर्छ जस्तो लाग्छ मलाई। जस्तो तराईमा विभिन्न चापाकलहरू सोकेको त्यो कुराहरू तपाईँहरूलाई थाहै नै छ होइन। हिमालमा पनि त्यो प्रभाव चाहिँ प्रत्यक्ष रूपमा देखिन थालिसकेको छ। अब ग्लासियर पग्लेर जसरी चाहिँ नदीको रूपमा आउने पानी हो, त्यो ग्लासियर नै छैन, हिमालय काला पत्थरको रूपमा देखिन्छ भने पानी कहाँबाट आउँछ?
बिहान 4 बजेदेखि नै मानिसहरू हिमाल हेर्न उठिसकेका थिए। हाम्रो त धित मरुन्जेल फोटो भिडियो खिच्ने यन्त्रमा चार्ज नै कम थियो। 8 बज्ला र चार्ज गरौँला भन्ने थियो, तर हिमाल 6:30 बजेदेखि नै बादलभित्र पस्न थाल्यो। न चार्ज न हिमालको दृश्य, पर्यो फसाद। 8 बज्यो, चार्ज गर्न पाइएन। हिमाल छपक्क छोपिएको छ बादलले। जे हुन्छ हिमाल नहेरी त नफर्किने। तिनैजनाको सोच यही थियो। अन्तत 9 बजे आसपास हिमाल खुल्न थाल्यो। हिमाल खुलेपछि खुसी साट्नेहरूमा थोरै थियौँ। बचेको चार्जबाट गीत गाउन थालियो, मलाई जलाउँदा जति लाग्छ अग्नि। गीत मात्रै गाइएन, भावना पनि साटियो। जलवायु परिवर्तनको चिन्ता पनि गरियो। त्यसपछि प्रसन्न मन लिएर घर फर्किने निदो गरियो।
हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। यहाँ आइसकेपछि हामीलाई लाग्यो आज यो क्षेत्र राम्रोसँग घुमघाम गर्नुपर्छ भन्ने लागेको थियो, तर घुममा बादल लाग्यो। बिहान एकछिन खुल्या मौसम, अहिले एकदम धुम्म छ। खास धेरै कुरा त देखिँदैन, तर जे देखिन्छ त्यो कुरा चाहिँ म तपाईँलाई थोरै एक्सप्लोर गर्छु। 4130 मिटर उचाइमा छौँ र यो क्षेत्रबाट क्लाइम्बिङ चाहिँ हुँदैन, अन्नपूर्णको क्लाइम्बिङ हुँदैन होइन। क्लाइम्बिङ चाहिँ म्याग्दी साइडबाट हुन्छ अरे। अहिले पर्यटकहरूको आगमन चाहिँ यहाँ असाध्यै धेरै, अधिकांश पर्यटक चाहिँ भारतीयहरू हामीले भेट्यौँ। हामी काठमाडौँबाट पोखरा, पोखराबाट नयाँ पुल हुँदै बेस क्याम्पको यात्रा तय गरेका थियौँ र बेस क्याम्प आउन हामीलाई काठमाडौँबाट यहाँ 2 दिन लाग्यो। 2 दिनमा आएको हाम्रो यो यात्रा, हामी थकित पनि छौँ, खुट्टा पनि अलिअलि दुखिरहेका छन्। त्यो खुट्टा दुखे पनि यो हिमालको मनमोहक दृश्य देख्दाखेरि चाहिँ होइन यो ठिकै ठाउँमा आइएछ, खुट्टा दुखेर खास ठुलो फरक परेको छैन भन्ने लाग्यो। अनि कर्णजी पनि हुनुहुन्छ, उहाँले बाटोमा गाएको गीतहरू बेस क्याम्पमा गाउने भनेको अहिले हिमाल नदेखिया हुनाले त्यो हामीले रोकेका छौँ केही समयलाई, एकछिनपछि गाउने नै छौँ होइन भन्ने त्यो मिलाउँछौँ हामी। र अब यो धेरै कुरा गर्नु केही छैन, अब अलिकति पर्यटकहरूसँग कुरा गरौँ, यहाँ आएका इन्टरनेसनल टुरिस्टसँग कुरा गरौँ भन्ने कुरा थियो।
खुल्यो खुल्यो खुल्यो
अब ती टुरिस्टहरू चाहिँ अब यो खुल्दैन मौसम भनेर निराश भएर फर्केका छन्, ठुला ठुला झोला बोकेर तल तलतिर त्यो ओह्रालो लागिरहेछन्। हामी चाहिँ अझै पनि यो अपेक्षामा बसिरहेछौँ।
खुल्यो।
हेरौँ यो खुल्यो भने तपाईँहरूलाई हामी भिजुअलसहित देखाउँछौँ। अहिले नखुल्या हुनाले म पनि खास धेरै खुल्न चाहिनँ। हामी अहिले अन्नपूर्ण बेस क्याम्पमा आइसकेपछि हामी धेरै समय हामीले यहाँ कुर्न पर्यो यो हिमाल कति बेला खुल्छ भनेर।
टोपी खोल्नु।
अहिले बल्ल बल्ल अब अहिले चाहिँ यो क्लाउड चाहिँ बिस्तारै हराउँदै गएको छ, घाम पनि लागिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो अन्नपूर्ण हिमाल यता छ, यो अन्नपूर्ण रेन्ज हो होइन। अब यहाँ आइसकेपछि हिमाल नखोली कसरी घर फर्किनु भनेर हामी बसेपछि अब सबै पुरै त खुल्या छैन, तर र पनि जे जति खुल्या छ त्यो कुरालाई हामी एक्सप्लोर गर्नेछौँ। यो 4130 मिटर हाइटमा छ अन्नपूर्ण बेस क्याम्प होइन। अब यो यहाँबाट हिमाल क्लाइम्बिङ भने हुँदैन। सन् 2011तिर एकजना कोरियन नागरिकको हिमाल आरोहणकै क्रममा डेथ भएपछि यहाँको आरोहण चाहिँ बन्द भएको भन्ने जानकारी हामीले यहाँको होटल व्यवसायीहरूबाट पाएका छौँ। क्लाइम्बिङ चाहिँ अर्को साइडपट्टिबाट म्याग्दीबाट हुन्छ होइन। तर यो चर्चित डेस्टिनेसन, यो विश्वमा सबभन्दा धेरै रुचाइएको ट्रेकिङ रुट भनेको होइन। त्यो तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो सबै यो माथि यो सबै माटो जस्तो देखिन्छ र अलिअलि अलिअलि तलाउहरू होइन, सानो सानो पोन्ड जस्तो पोखरी जस्तो बनाएर देखिन्छ। तर यो ग्लासियर हो, हिउँ पग्लेर त्यो चाहिँ माथि आएको चिज हो यो सबै। यो अन्नपूर्ण बेस क्याम्प हो। हामी 4130 मिटरको उचाइमा छौँ। 4130 मिटरको उचाइमा आइपुग्दा हामीले भोगेका कुराहरू र देखेका कुराहरू चाहिँ अलिकति सेयर गर्छु म। यहाँ आइसकेपछि 4130 मिटरको उचाइमा आइसकेपछि हामीलाई के फिल हुँदैछ भने ग्लोबल वार्मिङको कुरा, जस्तो जलवायु परिवर्तनको कुरा छ, त्यो कुरा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अब यो हिमाल, यहाँका यो डाँडा काला पत्थरको रूपमा परिणत हुँदैछन् होइन। तपाईँ देख्न सक्नुहुन्छ यो अन्नपूर्णको रेन्ज हो। अन्नपूर्णको रेन्जमा पनि माथि माथि मात्रै हिउँ छ, तल सबै धेरै चाहिँ एउटा चाहिँ कालो ऊ जस्तो डाँडा जस्तो अथवा चट्टान मात्रै देखिन्छ होइन। ग्लासियरको अवस्था पनि खास धेरै राम्रो छैन। 4130 मिटरको उचाइमा अन्नपूर्ण बेस क्याम्पमा छौँ हामी र यति बेला बेस क्याम्पमा मसँग कर्ण सञ्ज्याल, बहुप्रतिभाको धनी मान्छे, न्युज एङ्करिङदेखि गायन, music, arrange, mixing, mastering, record, उहाँलाई नआउने कुरा सायद बिरलै छ। हामी हिमाल खुलुन्जेल हामीले कर्णजीलाई नजिक फ्रेममा किन ल्याएनौँ सँगै भने जब छप्प छप्प बादलका झोकाहरू आउँछन् तब हामीले हाम्रो कला साहित्य अथवा हाम्रो सिर्जनालाई उजागर गर्नुपर्छ भनेर नै हाम्रो यो प्लानमै हामीले यो हिमाल खुलुन्जेलसम्म गयौँ। तर हामीलाई चिसो भइरहेछ अहिले। यो उचाइमा यहाँ अक्सिजनको मात्रा पनि कमी छ, हामीलाई श्वास प्रश्वासमा पनि थोरै थोरै, ब्रिदिङमा पनि थोरै थोरै समस्या चाहिँ भएको छ। तर हामीलाई के लागेको छैन भने यो समस्या मेजर समस्या हो अथवा यो मेजर प्रब्लम हो, हामी थप गर्न सक्दैनौँ भन्ने छैन। त्यही भएर मैले कर्णजीलाई एक दुईवटा गीतहरू यहाँ चाहिँ गुनगुनाउन मैले रिक्वेस्ट गर्दैछु। कर्णजी, स्वागत छ तपाईँलाई, अनि हामी गीत सुनौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
आउँछौ र मेरो जीवनमा, लाउँछौ र पार मलाई, आउँछौ र मेरो जीवनमा, लाउँछौ र पार मलाई, न्यानो स्पर्श र चोखो माया देऊ बारम्बार मलाई, न्यानो स्पर्श र चोखो माया देऊ बारम्बार मलाई। एक तिमी सहारा जीवनको, मेरो मनकी रानी बनाउँछु, एक तिमी सहारा जीवनको, मेरो मनकी रानी बनाउँछु, कहिले रुन दिन्न तिमीलाई, आँखाको नानी बनाउँछु। चमचम।
मैले मेरो जीवनमा एउटा चाहिँ आफ्ना कथा व्यथा, आफ्ना दुःख वेदना पीडा जे भनौँ त्यो कुरा भोग्दा भोग्दै मैले एउटा गीतको सिर्जना गरेँ, मैले एउटा गीत लेखेँ होइन। त्यो गीत मेरै स्वरमा रेकर्ड गराउनुपर्छ भन्ने थियो, तर खास मेरो स्वर चाहिँ त्यति कर्णप्रिय मलाई नलागेपछि म अहिले दोधारमा छु। तर पनि कोसिस चाहिँ म मेरै स्वरमा गराउने पक्षमा छु, जसको म्युजिक चाहिँ कर्ण सञ्ज्यालजीले गर्नुभएको छ, उहाँले म्युजिक गर्नुभएको छ, एरेन्ज चाहिँ केशव बडुले गर्नुभएको छ होइन।
के छ बरु
अब यो बाँकी थप चाहिँ बाजाहरूको काम भइरहेछ, म्युजिकको काम भइरहेछ। सम्भवतः यहाँबाट फर्केपछि त्यो गीतको अन्तिम तयारी हुन्छ होला र त्यो थोरै चाहिँ त्यो गीत म कर्णजीलाई गुनगुनाएर यहाँ सुनाउन चाहन्छु।
यहाँ त आवाज खप्लक्कै जाँदो रहेछ यहाँ त केही।
होइन, ठिक छ, जे जस्तो छ त्यो चाहिँ।
ल, मलाई जलाउँदा जति लाग्छ अग्नि, तिमीलाई नि चाहिने त्यति हो। गाउनुस्। मलाई जलाउँदा जति लाग्छ अग्नि, तिमीलाई नि चाहिने त्यति हो। मलाई पुर्दा जति लाग्छ जमिन, मलाई पुर्दा जति लाग्छ जमिन, तिमीलाई नि चाहिने त्यति हो। मलाई जलाउँदा जति लाग्छ अग्नि, तिमीलाई नि चाहिने त्यति हो। धन्यवाद।
धन्यवाद। ल।